नेपाल एउटा सानो देश हो, हिमाली राष्ट्र, कथाहरूको महासागर। यहाँका पहाड, नदी, जङ्गल मात्र होइनन्, हरेक चुलो चौको र गाउँघरका पाखा पखेरामा हजारौं वर्षदेखि जगेर्ना गरिएका लोककथाहरू छन्, पौराणिक पात्रहरू र जनश्रुतिहरू छन्। यी कथाहरू कुनै किताबको पानामा मात्र सीमित छैनन्। यी त हाम्रा आमा बुबाहरूको स्वरमा, हाम्रा बुढा बाजे बजैका सम्झनामा र कहिलेकाहीँ हाम्रा सपनामा जीवित छन्। तर आजको यन्त्र संस्कृतिमा जब सबै कुरा गुगल हुँदैछ, तब यी मौलिक कथाहरू बिस्तारै बिस्तारै हराउँदैछन्। हामी यिनलाई झ्याउ कथा, डराउने कथा भनेर नजरअन्दाज गर्छौँ। तर यिनै कथाहरूमा लुकेको छ हाम्रो पहिचान, हाम्रो संस्कृति र चेतनाको गहिरो आधार। यही सन्दर्भमा आज हामी तपाईँलाई नभनिएको कथा र पाँचवटा महत्त्वपूर्ण रहस्यमय र साँच्चैकै प्रभावशाली पात्रहरूको यात्रा, जसले नेपाली लोकजीवनमा गहिरो छाप छोडेका छन्, उनीहरूको बारेमा बताउन गइरहेको छु।